ओइ चुप, त्यसरी कुकुरहरूले पनि एट्याक दिन्छ नि त फेरि। साथीहरू यस्तो माया गर्नेहरू पनि भेटिन्छ जति कति ठाउँ चाहिँ है। हेर्नु न मलाई चिनेर यसले आमै लु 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 बस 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 लु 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 आमै लु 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 भयो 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 लु नचल। भिडियो बनाउँदैछु कि यो युट्युब च्यानलको लागि, त्यतिकै ब्लगहरू हाल्छु त्यसको लागि हो ल। के असुविधा छैन तपाईँलाई, केही अप्ठ्यारो छैन नि है भिडियो बनाउँदा?
के अप्ठ्यारो हुन्छ त?
ए ल धन्यवाद है त्यसो भए। हेलो गुड मर्निङ साथै सेवान्ने मेरो फेसबुक पेजका सम्पूर्ण मित्रहरू, साथै धेरै थोरै भए तापनि मेरो युट्युबमा रहने साथीहरूलाई एकै मुष्टमा गुड मर्निङ साथै welcome गर्न चाहन्छु मेरो फेसबुक पेजमा रहने भिडियो र सानो मिनी भ्लगमा है त। सन्चै हुनुहुन्छ होला हजुरहरू, सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। म पनि एकदम भन्नुपर्दा ठिकै छु। र आज चाहिँ म फेरि तपाईँहरू माझमा एउटा सानो भिडियो राख्न गइरहेको छु, जुन चाहिँ भिडियो चाहिँ म तपाईँहरूलाई मेरो साइडमा ड्युटी गइरहेको भिडियो रहनेवाला छ है। र आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। र मौसम भन्नुपर्दाखेरि हिजो आज चाहिँ अलिकति शीतल रहेको छ है, किनकि हिजो पानी परेको छ थोरै है, पानी थोरै परेर शीतल भएको छ है। अलिकति हेर्नुहोस् तपाईँहरू पनि बादलहरू यसरी लागिरहेको छ होइन, शीतल छ। र अब भने चाहिँ म तपाईँहरूबाट यसरी छोटकरीमा इन्ट्रो राखेर निस्किन राखेको छु, किनकि 9, 9:30 पनि भइसकेको रहेछ है, धेरै साइडमा जानुपर्छ, ढिला हुन्छ। र ठिकै छ, जतिजनालाई फेरि पनि भन्न चाहन्छु, जतिजनाले मेरो भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु हुँदैछ एकदम thank you so much. र आउँदो भिडियोहरूमा पनि यसरी नै माया देखाइदिनु होला भन्न चाहन्छु। र भिडियो चाहिँ अलिकति तपाईँहरूलाई कन्टिन्यू यस्तै रहन्छ होला, तपाईँहरूलाई कति इन्ट्रेस्ट पनि हुनसक्छ हुँदैन होला कतिजनालाई, तैपनि कुनै दिन नयाँ नयाँ कन्टेन्ट पनि राख्नु सक्यो भने राख्छु तपाईँलाई। तर आज भोलिको लागि चाहिँ यति नै हेरिदिँदै गर्नुहोस् है यही पाराले। र पछि देख्नुहुँदैछ आमा, यहीँ अलिकति आमा गुड मर्निङ भनिदिनु यहाँनिर।
Good morning.
ल आमा देख्नुहुँदैछ यहाँनिर है, र गुड मर्निङ भन्नु सक्नु भएको छ आमाले पनि है हजुर सम्पूर्णलाई। ल अब भने ढिला गर्दिनँ है, ढिला गर्न चाहन्न यो भिडियोमा, इन्ट्रोमा तपाईँलाई लामो जान्छ होला। र अब भने चाहिँ म यहाँबाट निस्किन्छु। र बिचबिचमा आजको दिन मेरो स्पेसली कस्तो रहने रहेछ, ड्युटीमा कता के हुन्छ तलमाथि आउँदै कुरोहरू तपाईँहरू माझमा राख्दै जानेवाला छु। र अन्तमा भन्न चाहन्छु भिडियोलाई स्किप नगरी राम्रोसँग हेरिदिनुहोस् होला है। यदि मन परेमा लाइक सेयर सब्सक्राइब साथै मेरो फेसबुक पेजलाई फलो पनि गर्नु नबिर्सिनुहोस् होला भन्न चाहन्छु। र अन्तमा भिडियोलाई इन्जोय गर्नुहोस् होला, जस्तो जे हुन्छ है हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु है त। ल र अब भने चाहिँ म घरबाट निस्केर आधी बाटो पनि आइसकेको छु है, आधी बाटो मतलब अलिकति यता चाहिँ आइसकेको छु। र बाटोहरू हेर्नुहोस् यस्तै छ है, बर्खाको बाटोहरू, अब अलिकति झुडीहरू हुन्छ बर्खाको बाटोहरू, अलिक होइन झार जङ्गल पलाउने सिजन हो यो बर्खा भनेको, त्यसले गर्दा त्यस्तै हुन्छ। र अब मेरो चाहिँ अलिकति तपाईँहरूलाई पहिलेदेखि नै यो कुराहरू मैले पहिलो भिडियोमा पनि भनेको छु, अलिकति घर टाढो पर्छ रोडदेखि, लगभग मलाई 2 किलोमिटर जस्तो नै टाढो परिजान्छ। र बाटो यस्तै छ अब है, हिँड्नै पर्यो। र यसरी झ्याउकुडी कराउँदा सुन्नु न हौ, आम्मामा झ्याउकुडी कराउँदा यस्तो हरेस हुन्छ कि। अब चाहिँ खास खेला हुन्छ बाटोको, हेर्नुहोस् अहिलेसम्म त तेर्सो आउँदै थियो, अब हेर्नुहोस् न यो ठाडो जानुपर्ने हुन्छ माथि रोड है। झ्याउकुडी कराएको ठाडो बाटो हिँड्नु पर्दा त साथीहरू के भन्नु र, अब मनमै छ नि पीडा चाहिँ। ल ठिकै छ, तपाईँहरूलाई मैले सानो बाटोको अपडेट राखेको थिएँ है, बाटोमा यस्तो छ त्यस्तो छ जाँदैछु भन्ने हिसाबले। र भिडियोलाई हेर्दै गर्नुहोस् होला है, कसो के हुन्छ। अहिले फेरि भेटौँला है त। हजुरहरूले स्वर्ग जाने बाटो देख्नु भएको छ? स्वर्ग जाने बाटो चाहिँ सायद यस्तै ठाडो हुन्छ होला है। यहाँ हेर्नुहोस् त, उकालै उकालो होइन, यस्तै हुन्छ होला जस्तो लाग्यो मलाई पनि। स्वर्ग जाने बाटो चाहिँ नाक ठोक्किने। उफ। ल देख्नुभएको छैन भने चाहिँ है तपाईँलाई मेरो भ्लगबाट देखाउन चाहन्छु। स्वर्ग जाने बाटो चाहिँ यस्तो ठाडो हुन्छ है, हेर्नुहोस् है। र लगभग 40 मिनटको बाटो हिँडिसके पश्चात चाहिँ बल्ल बल्ल यसरी रोडको दर्शन हुन्छ है, बल्ल बल्ल रोड देखा पऱ्यो। र पसिनाले निर्मल भयो मान्छे है। र अब भने चाहिँ म बिस्तारै यहाँबाट निस्किन्छु है, यहाँबाट जान्छु। र अब तल्लो साइडमा जानुपर्छ, तल्लो गाउँमा है। र अब चाहिँ म यहाँबाट निस्किन्छु र हेर्दै गर्नु होला भिडियोलाई भन्न चाहन्छु है। र बिस्तारै अहिले के हुँदछ कहाँ पुगेर म फेरि तपाईँलाई नयाँ कुरोहरू देखाउँछु है त है। ल हेर्दै गर्नु होला तबसम्मलाई है त। र अब भने चाहिँ म फिल्ड पुगिसकेको छु है। फिल्ड पुगेर मेरो काम अलिअलि सुरु भइसकेको छ र उकालो उकालो जाँदैछु है।
म चाहिँ घरमा जानुपर्ने हुन्छ है, हरेक इन्डिभिजुअल घरमा पुगेर त्यहीँ काम हुन्छ मेरो है। ल जाँदैछु अब यहाँ नेक्स्ट घरमा। यहाँ 6वटा जस्तो घरहरू मैले कम्प्लिट गरिसकेको छु। अब नेक्स्ट घरमा जाँदैछु है। यहाँ माथि छ घर, देख्नुहुँदैछ होला है। अहिले चाहिँ उकालै उकालो जाँदैछु यहाँ फुटपाथको बाटो। र बाटो चाहिँ यसरी पुरै ठाडो छ है, के भन्ने र अब। ल अब भने मेरो यो घरमा काम छ यहाँनिर। आइज भाइ, ल कुकुर ओइ चुप, त्यसरी कुकुरहरूले पनि एट्याक दिन्छ नि त फेरि। सुन्नु दाजु, मर्निङ दाजु। ल बस न हौ। ल मेरो काम चाहिँ यो है गाइस, मेरो मेन काम भनेकै यो हो। ल हाम्रो दाजु यहाँ भेट्नु हुँदैछ। मर्निङ है दाजु। ल ल हेर्दै गर्नुहोस् होला है, म अलिकति मेरो काम गर्छु, त्यहाँदेखि फेरि अहिले के हुन्छ देखाउँछु तपाईँलाई। ल चुप नौ, चुप नौ, चुप नौ, चुप नौ। ल साथीहरू यस्तो माया गर्नेहरू पनि भेटिन्छ कति ठाउँ चाहिँ है। हेर्नु न मलाई चिनेर यसले, आमै लु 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 बस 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 बस, लु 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 आमै लु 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 भयो भयो भयो, लु नचल, ल आइज यता। ल अब मेरो काम चाहिँ फेरि तपाईँहरूलाई देखाइहालेँ होइन। यो हो मेरो काम चाहिँ मेन चाहिँ होइन। यो काम चाहिँ म चाहिँ अब यसको रिडिङ दिएर बिल छोड्नुपर्ने हुन्छ यहाँ काकाहरूको है। ल अब हाम्रो काका यता है, काकाको बिल दिइरहेको छु। काका सन्चै हुनुहुन्छ नि है? ठिकै हुनुहुन्छ?
ठिकै छु भन्नु पऱ्यो, खुट्टा सबै स्वेलिङ भएको छ नि हौ।
ए के अलिक बिसन्चो हुनुभयो?
स्वेलिङ भएको छ, स्वेलिङ भएको हो।
ए हजुर हजुर। ल म सानो भिडियो बनाउँदैछु कि यो युट्युब च्यानलको लागि, त्यतिकै ब्लगहरू हाल्छु त्यसको लागि हो। ल केही असुविधा छैन तपाईँलाई, केही अप्ठ्यारो छैन नि है भिडियो बनाउँदा?
के अप्ठ्यारो हुन्छ त?
ए ल धन्यवाद है त्यसो भए। ल त्यसो भए अब म काकासँग एकछिन गफसफ गरेर उहाँको बिल मिटर हेरेर फेरि उहाँलाई बिल छोड्नुपर्ने हुन्छ। फेरि कुनै ठाउँमा भेटौँला है त तपाईँहरूलाई। ल त साथीहरू ड्युटी कन्टिन्यू चलिरहेछ है। बिहान पख शीतल भएर त अहिले त धेरै गरम भयो फेरि है। लगभग 1 बजीदेखि उता निकै घाम चढ्यो होइन, निकै गरम भएको छ। तपाईँहरूकोतिर कस्तो भयो अहिले मौसम? सुम्बुकमा चाहिँ एकदम गरम भएको छ है। तैपनि केही छैन, लगभग लगभग 45 घरहरू कभर गरिसक्यो होला मैले अब होइन। अब रहेको अझै छ मेरो 50 जस्तो छ अझै पनि। हेरौँ अब कति बेला सक्छु म है। र बाटो चाहिँ यसरी उकालो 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 हुँदै गएको म उकालो जानुपर्दैछ। र ऊ माथिको घर देख्नु भयो, त्यो घरलाई नै टार्गेट गरेर जाँदैछु है। ल हेर्दै गर्नु होला भन्न चाहन्छु है आजको मेरो फिल्ड ड्युटीको भिडियो। र अब भने चाहिँ म साइडबाट निस्किसकेको छु है। एरिया अलिकति ठुलो हुनाले गर्दाखेरि अलिकति अब होइन यसरी एक्ज्याक्ट टाइमदेखि बाहिर पनि काम गर्नुपर्ने हुन्छ। लगभग झ्याउकुरी बास बस्न थाल्यो अब त है। सुन्नुहुँदैछ ब्याकग्राउन्डमा म्युजिक तपाईँहरूले। दिनभरि त घाम लागेर धेरै अलिक गरम नै थियो भने अहिले हालैमा चाहिँ अलिकति पानी आयो र छाता आउने अवस्था भएको छ है। र यस्तै थियो मेरो आज दिनभरिको होइन। घर घर पुग्नुपर्ने नै हुन्छ है, इच एन्ड इन्डिभिजुअल हाउस पुग्नुपर्ने हुन्छ। र तपाईँहरूको कसरी के बित्यो होइन, मेरो चाहिँ आज साइडमा त्यस्तै थियो। र अब भने जुन चाहिँ म अघि तपाईँहरूलाई बिहान मर्निङ उकालो जाँदै गरेको जुन चाहिँ सानो भिडियो तपाईँहरूलाई देखाएको थिएँ नि, त्यही ओह्रालो झर्दैछु अहिले चाहिँ है। र अब भने अब फाइनल तपाईँहरूलाई घरमा पुगेर अलिकति देखाउनेवाला छु है पुगेको। र अहिले चाहिँ यो बाटोको अवस्था जाँदै गरेको है, र हेर्दै गर्नु होला भन्न चाहन्छु अन्तिमसम्मलाई त है। र फाइनली अब भने चाहिँ म घर आइसकेको छु है। र धेरै थाकियो आज, धेरै गरम पनि थियो, धेरै हिँड्नु पनि परेको थियो। र फाइनली घर आइपुग्यो। बत्ती बलिसकेको छ घरमा यसरी है। र आमा कता हुनुहुन्छ खै है, अब बोलाउनु पर्ने हुन्छ। र तपाईँहरूको दिन कसरी के बित्यो है, म चाहिँ मेरो चाहिँ साइडको ड्युटीबाट म बल्ल यसरी बल्ल तल्ल घर छिर्न सफल भएँ। र अब अलिकति टाउको साउको नुहाएर फ्रेस भएर चाहिँ मेरो फेरि डेको ड्युटी सकियो भने अब घरेलु ड्युटी सुरु हुन्छ है। खानासाना बनाउनु पर्ने इत्यादि कामहरू हुन्छ अब है, खानाहरू बनाउनु पर्ने हुन्छ। र thank you so much जतिजनाले मेरो भिडियोहरू हेरिदिनु हुँदैछ, thank you so much भन्न चाहन्छु। मनदेखि नै एकदम आभारी छु तपाईँहरूको है, जति माया देखाइदिनु हुँदैछ। र आउँदो भिडियोहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने ठुलो आशा पनि राखेको छु। र अब म ढिला गर्न चाहदिनँ है, त्यसै पनि ढिला भइसकेको छ। अब भने मैले छिटो चेन्ज गरेर अलिक फ्रेस भएर खानासाना बनाउनु पर्ने हुन्छ, किनकि दिन लामो छ, रात छोटो छ, एकछिनमा रात परिजान्छ है। र आशा छ तपाईँहरूको दिन पनि राम्रोसँग बित्यो होला है। मेरो चाहिँ ड्युटीमा नि म हतुस्तो भएँ है आज, र धेरै थाक्छ यसरी है। आज सुत्नु चाहिँ फिल्ड ड्युटी गएपछि सुत्नु चाहिँ एकदम मजा आउँछ बेलुका है। र आमालाई मैले देखाउन सकिनँ, आमा सायद कता गोठतिर हुनुहुन्छ होला कि कता हुनुहुन्छ, घरमा हुनुहुन्छ। आमा, आमा, आमा तल गोठतिर हुनुहुन्छ होला है। र thank you so much है जतिजना तपाईँहरूले मलाई हेरिदिनु हुँदैछ है, फेरि पनि thank you so much भन्न चाहन्छु। र आजको भिडियोबाट चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। र मन परेमा फेरि पनि भन्न चाहन्छु, मेरो फेसबुक पेज अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई चाहिँ फलो गर्नु नबिर्सिनुहोस् भन्न चाहन्छु है त है। र भिडियोहरू यस्तै नै रहन्छ होला, कति ठाउँमा मैले डिफ्रेन्ट निकाल्न सकेको छैन। र कुनै दिन मौका मिलेमा नयाँ कन्टेन्ट र राम्रो विषयहरू राखेर पनि भिडियो बनाउनेछु। र आजभोलि चाहिँ यस्तै भिडियोहरू रहनेछ भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। र राम्रोसँग आराम गर्नुहोस् है त। भोलि फेरि मिलेछ भने कुनै नयाँ भिडियोमा या कुनै नयाँ भ्लगहरूमा तपाईँहरूसँग भेट्ने नै छु भन्दै आजको भिडियोबाट चाहिँ मलाई बिदा दिनुहोस्। र टिल then राम्रोसँग बस्नुहोस् है त, खुसीसँग बस्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा है त।